तेरो फेरि 3 पुस्ते पत्ता लगाएर तँलाई म 1 घन्टाभित्र लगेर हाल्छु भित्र। अरू जस्तो मामु भाबु बोल्न आउँदैन मलाई, त्यो कुरा सबैलाई थाहा छ। तँलाई फेरि भित्र हाल्न चाहिँ राम्रैसँग आउँछ, कानुन सिकाउन चाहिँ मलाई आउँछ, बुझिस् कि नै? तँलाई झारे लाज नभएको ननसेन्स स्टुपिडहरू, एउटा महिलाले गरी खाएको देख्न नसक्नेहरू, तिमीहरू त चोर हौ, फटा हौ के।
मेरो अनि आइरहेको हुन्छ हौ फेक आइडी बनाएर।
यो हो र भन्नुभएको छ। हजुर हजुर, फेक आइडी हो, रियल।
जसले आफ्नो नाम ओरिजिनल, जसले आफ्नो ओरिजिनल नाम देखाउने औकात बनाएको छैन उसले कमेन्ट गर्छ यार।
दर्शन दर्शन सबैजनालाई thank you so मच. अरूलाई असर परेको भए मैले त्यो भिसी सिसी दुईजना महिला भन्नेहरूलाई बोलेको है। तिमीहरू त लाज लाग्दैन हामी जस्तै महिलाको कोखबाट जन्मिएर तिमीहरूलाई जन्म दिने नारीको पनि श्राप लाग्छ हो। खुसी हराएको मान्छेहरू, हामी त यति ह्याप्पी छौँ, हामी आफैमा ह्याप्पी हुन सक्ने मान्छे हो क्या। अर्काले दिने खुसी त जाबो केही होइन हाम्रो लागि।
यो नेगेटिभ नेगेटिभ भाइरसहरू लाइफबाट हटेकै राम्रो हुन्छ। तिमीहरूको टाइम वेस्ट नगर। तिमीहरूलाई ब्लक हान्ने पनि टाइम छैन मेरो चाहिँ।
Thank you sir
बाई the way मेरो नेल बिजी छु म।
Bosi, thank you Bosi.
मेरो कुहिएकाहरूलाई ब्लक हाल्ने टाइम पनि छैन। गइहाल यहाँ लाइफबाट भाग।
तिनीहरूले लेख्दै गर्छन्, हेर्न हुँदैन त्यस्ता कमेन्टहरू, नाम त पढ्नै हुँदैन, भाइरल हुन आएका हुन् के।
म त हेर्छु, म त हेर्छु, म त अनुहारै देखाइदिन्छु, किन नहेर्ने हो र?
म त नाम चाहिँ नामै पढ्दिनँ, हामीले नाम लिइदियो भने त्यो 100 जना फलोवर्स बढ्छ भनेर आउनेवाला हुन् के।
होस् न त, त्यस्तो कुहिएको त्यो चोर चोर भएर फेमस हुनु र राजा भएर फेमस हुनु फरक कुरा छ नि त। भतुवा अनि फेरि नाम अगाडि आइसकेपछि चाहिँ सरी भन्दै मेसेज गर्छ थेत्तरहरू।
सही हो भन्नुभएको छ। यहाँ धेरै फ्यानहरू हुनुहुन्छ एलिनाको।
त मैले दिदी ठिक छ, कुन चप्पल भनेको पनि बुझेको छुइनँ। आउन हौ दिदी, फेरि एकचोटि रुनु पर्यो। अस्ति मैले प्रमोसन गर्न नाटक पारेर रोएँ भन्दैछ नि यार दिदी, म के गर्ने होला?
ठिक छ त, रोएरै प्रमोसन हुन्छ भने नि हुन्छ त, यिनीहरूलाई डाहा आएर मर्छन् भने मरौँ न त,
तिमीहरू त मरे पनि प्रमोसन हुँदैन, हामी चाहिँ रुँदा पनि हुन्छ नि जे भए।
रुँदा पनि हुन्छ अनि।
सेरिएर सेरिएर झुन्डिस भने पनि तेरो प्रमोसन हुँदैन, अर्कालाई भन्ने त हो।
होइन, यिनीहरू जे जे गर्दा पनि भाइरल हुँदैनन्, हामीले रोए हाँसे बोले पनि भाइरल हुन्छ नि, के गर्ने त।
अब माइली दिदीलाई माल दिदी भन्नु पर्यो। माल दिदी, माल दिदीको पनि टिकटकभरि चर्चा हुन्छ। माल दिदीलाई पनि गरी खान दिएका छैनन्, खालि के के भन्छन्, के के भन्छन्। त्यति सोझी मान्छेलाई त छोड्दैनन्, अनि के गर्नु?
धन्यवाद हजुर, हजुरहरूको माया आशीर्वाद, तपाईँहरू भगवान् हो हाम्रो लागि। तपाईँहरूले दिनुभएको ऊर्जाले नै हामीलाई यहाँसम्म पुर्याएको छ। बहिनीको अहिले बुटिक खोलेको छ, सबैजना गइदिनु होला। म त जे होस् 6-7 वर्षदेखिबाट यहीँ नै छु बुटिकमा, हाम्रो त त्यति धेरै प्रचार गरिरहनु पर्ने नै छैन अहिले यति बेला चाहिँ। बहिनीको नयाँ नयाँ भएको कारणले बहिनी आफै एउटा ब्रान्ड हो, एलिना चौहान भनेको आफैमा एउटा ब्रान्ड हो। र अर्को कुरा चाहिँ साथीहरू, महिलाहरूको लागि प्रेरणा पनि हो। मैले एक दुईजना महिलालाई मान्छु, त्यो महिलाहरू चाहिँ मै हुँ भनाउँदा हुन्छ नि, हामी मात्रै ठुलो हो भन्नेहरूलाई चाहिँ म कहिले पनि मान्दिनँ। समाजको लागि उदाहरणै बन्नुपर्छ क्या, आफू त आफै गरेर खान सक्छ। शोभा पाठक एलिना चौहानलाई गरेर खान रिल्याक्सले बस्न जहिले पनि पुग्छ साथीहरू। हामीलाई बाहिर आउनुपर्ने कारण थिएन, हामी जस्तै गरेर अरू दिदीबहिनी चाहिँ नहोस् भनेरै हामी बोलिरहेको हो क्या। त्यो भएर तपाईँहरूको साथ सपोर्टले नै यहाँ छौँ। यो श्रेय चाहिँ सबै तपाईँहरूलाई दिन्छौँ हामी।
अब अरू कुरा भन्दा पनि आफूलाई जे कुरा
एलिना बहिनीको पसल तपाईँहरू जान चाहनुहुन्छ भने बानेश्वरमा छ साथीहरू, म पुगिसकेको चाहिँ छैन।
भरोसा हस्पिटल छेउमा चाहिँ आउनु ल।
भरोसा हस्पिटलसँगै हो,
अँ, छेउमै हो, दुई तिन घर यता।
ल छेउमै हो अरे साथीहरू। भरोसा हस्पिटल भनेपछि सबैलाई थाहा छ होला। सम्म पुर्याउनु र सम्बन्ध अत्यन्तै दुःखको भिडियो हो, सबैजनाले सेयर गरेर पुर्याउनु होला भन्नुभएको छ पूजाजीले। हुन्छ, सबैजना गइदिनु होला। मेरोमा 218 जना हुनुहुन्छ।
के गर्नुपर्छ है?
यदि अब 30 पनि लागेको छ, हामी कहाँमा आउने कस्टमर पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ, केही छैन।
बनाउँदैछु।
दिदीबहिनी जहाँ गए पनि तपाईँहरू हामी एकदमै खुसी हुन्छौँ। हामीसँग रिस ईर्ष्या केही पनि छैन साथीहरू। मेरो नि रिप्लाई दिनु न भन्नुभएको छ सानुजी, रिप्लाई दिन्छु। एलिनाजीकोमा गएर गरे पनि दिनुहुन्छ के, तपाईँहरू इनबक्स पनि गर्न सक्नुहुन्छ। त्यस्तो छैन एलिना चौहान चाहिँ म यस्तो हो, सेलिब्रेटी हो भन्ने खाले मान्छे होइन नि।
आउनुहोस् न, तर मेरोमा धेरै भ्युवर्स भएर मेसेजै स्किप भएको भएछ, अनि नङ बनाउँदैछु, पढ्न भ्याउँदिनँ।
तपाईँहरूले म्याम इनबक्स गर्नुभयो हुन्छ, जान चाहने साथीहरूले केही फरक पर्दैन। गेस्टमा लिनु न एकछिन, अरे पछि लिन्छु ल एकछिनमा।
अलि एउटी एउटी जुत्ता हान्दै हुनुहुन्छ। Thank you.
मेरो नि बुढीले मिठो मिठो प्रकारमा खुवाउँछ नि, पाउनुपर्छ हुन्छ।
4 बजे आउँछु।
गेस्टमा लिनु भन्नुभएको छ, हामी दुईजना जोडिएको बेलामा कसरी गेस्टमा लिनु भन्नु त? एकैछिन जोडिएको हो, खासै धेरै जेल नि होइन।
खासमा मैले एलिनालाई केही सपोर्ट गर्न पनि सकिनँ, जान पनि सकिनँ। त्यहाँ गएर फोटो खिचेर दिदीबहिनीसँगै बसेर एउटा इन्टरभ्यू दिने ठुलो रहर छ मेरो साथीहरू, नभएको होइन। म जान्छु, तपाईँहरूले छिट्टै देख्न पाउनुहुन्छ। अहिले चाहिँ अलि भिड हुन्छ त्यहाँ चाहिँ, सुरक्षाको क्रमले एलिनाले फलानु आऊ ढिसानु आऊ भन्न मिल्दैन, पसल हो त्यो, मैले पनि बुझ्नुपर्छ भनेर हो के। सुरुमै विवादित नबर्नुहोस् भनेर नआएको म।
अशोक भाइको बारेमा किन नबोलेको भन्नुभएको छ? अशोक भाइको बारेमा सबैजनाले बोलेका छन्, हामीले बोलिरहनु पर्ने जरुरत छैन।
हुन्छ, हजुरहरूको फर्ममा पनि आउँछौँ हामी, नआउने होइन, त्यस्तो सोच्नु हुँदैन।
दुनियाँ मिडियाले, दुनियाँ मान्छे, हर सबै मान्छेले बोलिरहेको ठाउँमा हामीले थपेर बोल्नुपर्ने जरुरत छैन। जसको आवाज हुँदैन, जसको लागि कोही बोलेको हुँदैन, जसलाई कसैले सहयोग गरेको हुँदैन, उसको लागि बोल्ने हो। म चाहिँ जता भाइरल भयो, जता भयो त्यता बोल्ने होइन क्या, किनभने आफैसँग आवाज हुने मान्छेले आफै आवाज उठाइहाल्नुहुन्छ।
हो,
जो निमुखा हुन्छ, जो बोल्न सक्दैन, जसलाई गाह्रो स्थिति हुन्छ, जसको आवाज माथि पुग्दैन, उनीहरूको लागि हामी बोल्ने हो नि त। त्यही भएर अशोक भाइको लागि चाहिँ म बोल्थेँ कोही नबोलेको भए, तर अहिले धेरैजना बोलिसकेका छन्, उसले न्याय पनि पाउँछन् होला। उनको भएको कहानी के हो त्यो पनि मैले बुझेको छैन। नबुझिकन अर्काको बारेमा प्यार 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 बोल्नु राम्रो पनि हुँदैन।
स्योर कुरा, कुनै पनि घटनाको सत्य तथ्य थाहा नभइकन यत्तिकै बोल्यो भने त्यो राम्रो हुँदैन। हामी जतिको मान्छेले हाइपोथेटिकल कुरा गरेर सोसियल प्लेटफर्ममा बोल्न पनि मिल्दैन, त्यो गर्न नि हुन्न।
उसलाई अन्याय भएको छ भने बोल्न मात्र किन, हामी जान्छौँ नि, लड्नै जान्छौँ, आन्दोलनै गर्न जान्छौँ नि, त्यो त हाम्रो कुरा हो नि त। तर अहिले सबैजनाहरूले बोलिरहनु भएको छ।
बाबु एकछिनमा लिन्छु ल, तिमी धेरै सपोर्ट गर्छौ थाहा छ।
समीक्षा अधिकारी खै कहिले आउँछु भन्दै थिइन्, भ्याएकी छैनन् होला। बहिनीलाई यसो
ए समीक्षा बहिनीलाई नि बोलाउँ न एक दिन एलिना साँच्चीकै।
बोलाएको भ्याएको छुइनँ भन्दैछ, कहाँ बिजी छ होला।
ए अँ, त्यो बहिनीलाई पनि भेट्ने ठुलो रहर छ मलाई साँच्ची नै।
हुन्छ।
मलाई त प्रहलादले साँच्चीकै भन्यो भने घरमा आउनु दिदी, एलिनासँग म भेटाउँछु भनेर अस्ति नैदेखिबाट बुटिकमा ल्याउँछु भनेर भन्नुभएको थियो, अस्ट्रेलिया कि अमेरिका भए बेलामा।
अशोक दर्जी भाइलाई कहिले पिटेको भिडियो देखेको थिएँ, अब त्यो मजाले हेरेको पनि छैन, के हो के हो बुझेको पनि छैन। अनि आइमेहरू सेम त हुन्छन् नि, आइमेहरू सेम त हुन्छन् दिदी, म सेमै हुन्छ कि तिमी फरक छौ कि तिम्रो बनावट फरक छ कि तिम्रो शरीरको अङ्गहरू फरक छ कि के छ तिम्रो चाहिँ?
कोही पुष्कर भन्छन्, कोही अशोक भन्छन्, के हो
तिमी पनि आइमे नै रहेछौ, दुईजना सेम आइमे भन्दैछौ, तिम्रो चाहिँ केही भगवान्ले छुट्टै केही अङ्गहरू थपिदिनु भएको छ कि? आइमेहरू सबै सेम त हुन्छ,
त्यो? ननसेन्स स्टुपिड हो क्या। यतापट्टि आएर लेख भनौँ न, यतापट्टि स्टुपिडलाई।
आइमे सेम त हुन्छ नि होइन दिदी, लोग्ने पो फरक हुन्छ नि त।
आउँछ फेरि मलाई त्यो छोरी मान्छेले
कि तिमी चाहिँ दुईतिर मिसिएर बनिएकी छौ कि, त्यो पो बुझ्न गाह्रो हो त।
नै त्यो बोलेको त्यो गन्धै मन पर्दैन क्या मलाई।
मम्मी हो त्यहाँ?
होइन दिदी हुनुहुन्छ यहाँ,
ए
म छु यहाँनिर।
तिमी मिसिएर बनेकी छौ कि? हामी अलमरामा दिदी आउनु, नेलहरू खतरा बनाइदिनुहुन्छ
आउनु है।
कहाँ हो? मेरो आफ्नै नेल छ क्या यस्तो।
अलमरामा आउनु न। हो त्यही नेललाई राम्रो बनाउनु नि त, लामो छोटो मिलेन, त्यो भएन राम्रो।
आउँछु।
हाम्रो चिना मङ्गल भीमसेन गोलामा हो।
आउनु न, एकदम राम्रो तपाईँको आफ्नै नेलमा बब्बाल बनाइदिनुहुन्छ।
कुन ठाउँमा हो?
सिनामङ्गल त्यहाँ रमणीमा आएको बेला आउनु न,
ए ल रमणीमा आउँछु।
अरू बेला सर्भिसहरू चाहिएको बेला आउनु, नेलको हेयरको सबै सर्भिसहरू एकदम मजाले गरिदिनुहुन्छ।
मेरो लाइभमा आएर लेख्न भन्दा पहिला 10 कदम सोचेर आइज भाइ, तँलाई फेरि एकचोटि बुझिहाल, बुझिस् कि नै? तैँले सोचेको होला झारपात यताउति गएर लेखेको जस्तो सोचिस् के तैँले? अँ